हजुर
आज चाहिँ हाम्रो ट्रिपको
हजुर
लास्ट डे, लास्ट नाइट हामी पोखरामा हैन।
हजुर हजुर हजुर।
तपाईलाई फर्स्ट दिनदेखि आजसम्म कस्तो लाग्यो?
ओभरअल भन्नुपर्दाखेरि अब साथीभाइहरूसँग यत्रो लामो टाइम बिताउने अवसर पहिलोचोटि पाएको हो। त्यही भएर मलाई सबै साथीभाइसँग रमाइलो लाग्यो, खुसी लाग्यो। ओभरअल जे होस् रमाइलो भयो, जिन्दगीको एउटा यादगार पल।
अनि वीरगन्जको कस्तो लाग्यो? वीरगन्जको इन्डस्ट्रिज अनि त्यहाँको हामीले जुन ठाउँमा बसेको थियो होटलमा, त्यो सब के कस्तो लाग्यो?
वीरगन्जको हामी इन्डस्ट्री हेर्नु पर्दाखेरि हामी एउटा इन्डस्ट्री हेर्ने मात्रै मौका पायौँ जुन भास्कर थियो। ओभरअल हामीले जुन पढेको कुरा चाहिँ रियालिटीमै हेर्न पायौँ, एकदमै खुसी लाग्यो। हो, एउटा फार्मा इन्डस्ट्री यसरी रन हुन्छ भनेर होइन। अनि लाइभ एउटा हामीले दबाई कसरी बन्छ होइन, हामी प्याक मार्केटमा आएको कुरा मात्रै हेर्न पायौँ, तर त्यहाँ कसरी बन्छ होइन, बन्नेदेखि होइन, लेबलिङदेखि प्याकेजिङदेखि होइन, सबै कुरा होइन, हामी सबै कुरा हेर्न पायौँ ओभरअल।
त्यसोबाट कसरी बन्छ, कसरी प्रोसेसिङ हुन्छ, क्वालिटी कन्ट्रोल, क्युसी हैन, सबै कुरा हेर्न पायो। फेरि अलि लाग्यो कि अलि हैन फार्मेसी विषय पनि अलि यो एकदम महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामी थाहा पायौँ हैन।
हेर, फार्मेसी विषय भनेपछि यो मेडिकल इन्डस्ट्री भनौँ अथवा हेल्थ सेक्टर भनौँ, त्यो हेल्थ सेक्टरको एउटा नभई नहुने एलोप्याथीमा खास गरी आयुर्वेद अथवा यो होमियोप्याथीको कुरा होइन, अहिलेको जुन मोडर्न मेडिसिन छ एलोप्याथीको होइन, त्यसमा त एकदम नभई नहुने कुरा हो क्या।
पूर्ण होटल चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई अन्नपूर्ण अहिलेसम्म बसेको होइन, एज अ सर्भिसको कुरा छोड्यौँ होइन, सर्भिस पनि त्यो not bad होइन, ओभरअल भेरी गुड होइन।
अच्छा।
त्यसको रुम अहिलेसम्मको बेस्ट क्या हामी बस।
हामीले आज 7 दिन भयो हैन, 6 दिन भयो लगभग हैन। 6 दिन बसेको ठाउँमा होटलमा बस्दाखेरि त्यहाँको जुन थियो होटल त्यो यता बस्दाखेरि कतै पाएन त्यस्तो के लाग्यो हैन, त्यही हो।
त्यही हो, त्यही हो।
त्यहाँ खाना हैन अनि बसाइ, इन्भाइरोमेन्ट अल गुड।
अनि खाना बस्न होइन, हाम्रो एक त हाम्रो लोकालिटी पनि भएर त्यस्तो हो होइन, फिल भएको हो।
र चितवनमा आउँदाखेरि चाहिँ हामीलाई के कस्तो लाग्यो, कस्तो फिल गर्नुभयो त्यहाँ
अब सरा चितवनमा भन्दाखेरि राम्रै थियो ओभरअल होइन, हामी
इन्भाइरोमेन्टको कुरा गर्दाखेरि?
एकदम पर्फेक्ट। अब Chitwan Tourist place होइन, त्यो सँगसँगै होइन अब national park, Chitwan national park होइन, एलिफेन्ट्सहरू त बाटैमा हेर्न पाइयो, राइनोजहरू हेर्न पाइयो।
टुरिस्ट best.
अनि त्यसपछि तिम्रो स्ट्रिट लाइटहरू पनि एकदम फरेन जस्तो बनाएको छ होइन।
एकदम। अनि मैले चाहिँ खास गरी के थियो अरे, मैले चाहिँ साइक्लिङ गरेको थिएँ मैले र खुर्सेदले। त्यो चाहिँ मलाई बवाल मन पऱ्यो क्या त्यहाँ साइक्लिङ गर्दाखेरि।
जस्ट अब विदेशमा हामीले हेरेको थियौँ नि, एउटा फुटपाथ हुन्छ, साइकल लेन हुन्छ होइन, त्यो चाहिँ एउटा मलाई राम्रो लाग्यो होइन।
साइक्लिङको फुटपाथ पनि थियो त्यहाँ।
त्यो सँगसँगै एम्बिटमेन्ट जुन लाइट थियो, जुन लाइट अहिले मोडर्न होइन, it's gives vibes like we I am in London
लाइटले अझै attractive गरिदियो क्या। यस।
पनि एकदम राम्रो थियो।
अनि त्यसपछि हामी आयो त्यहाँबाट भिजिट गऱ्यो त्यहाँ यहाँ यता पनि, र त्यो इन्डस्ट्री भिजिट गरिसकेपछि हामी त्यहाँबाट गान्द्रुक लाग्यो। गान्द्रुकको लागि गान्द्रुकमा त्यहाँ पनि एकदम गान्द्रुकको कुरा भन्नु त तपाईँ अब अलिअलि बुझेको र त्यहाँ गएको भिजिट गरेको कुराहरू होइन।
गान्द्रुकको कुरा होइन, अब यहाँ हेर, अब गान्द्रुक भन्ने ठाउँ होइन, धानरुक भन्छ खासमा होइन। धानरुक त लिटरली जब म त्यहाँ पुगेँ होइन, त्यहाँको भ्यूले म स्वर्गमै छु होइन जस्तोवाला फिल भयो होइन।
मलाई पनि धेरै मन पर्यो त्यहाँको भ्यू। त्यहाँ हिमालय जुन हिमालय थियो त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो के।
अनि किनकि जुन अब जस्तै माछापुच्छ्रेको पिक थियो होइन, अन्नपूर्णको पिक थियो, त्यो दुइटैको जङ्सन रहेछ होइन।
यस, माछापुच्छ्रेको Himalaya थियो।
त्यहाँ एकदम we are very close, we are very close, त्यहाँबाट त्यो भ्यू हेर्न पाइँदो रहेछ होइन।
Yeah
एन्ड क्लाइमेटको कुरा गर्दाखेरि mesmerizing,
so better must. Yeah
it's gives a vibe like a heaven.
yeah yeah club थिएन होइन।
But एउटा वेल डेभलप थिएन। प्लस मैले एउटा कुरा के पाठ पाएँ भने, if you want a beautiful view either in a life or either in a destiny, you must
Yes yeah visit this place one.
visit.
हामी पुगेछौँ होइन नुर्दै?
एकछिन एकछिन एकछिन। त्यहाँ मैले हेर्दाखेरि परिश्रम भनेको त्यहाँ सबभन्दा भनेको त्यहाँको बिल्डिङ बनाउनेमा होइन, त्यहाँ सामानको ढुवानीहरू हुनेमा होइन, त्यहाँ खच्चरमा लाग्छ होइन, डङ्कीमा लाग्छ त्यो भनेको।
अब त्यो कुरा यसो हुन्छ कि अब 2000 मिटर माथि हामीले यदि कोक खुवाइरहेछ भने त्यो मात्र कोक नभएर त्यो 2000 मिटरसम्म पुर्याउनको लागि त्यो मेहनत होला नि त्यसको पछाडि, त्यो कुरा बुझ्नु पर्यो के।
तलभन्दा ग्राउन्ड फ्लोर मिटर, त्यो
अब अलिकति अब मनीको पैसाको हिसाब आयो भनेले अब त्यो महँगो भयो, किन महँगो भयो?
कुरा एकदम मेन इम्पोर्टेन्ट हो।
अब त्यो कुरा त्यसको पछाडि जुन 2000 मिटर माथि छ त्यो हो के महँगो बनाएको, नत्र सस्तो त सस्तै हो, त्यस्तो नि गाह्रो महँगो छैन।
मेन कुरा चाहिँ त्यो हो।
अनि त्यो सँगसँगै किनकि कनेक्टिभिटिज पनि राम्रो छैन होइन, रोड इन्फ्रास्ट्रक्चर होइन
अब एउटा प्रशासन केही एक्सिडेन्ट परेको बेला अब कसरी जाम भनेर 2 घन्टा कुरेर पोखरा पुग्नुपर्छ।
त्यो कुरा अहिले हेरेँ। अनि त्यहाँको चाहिँ वेल डेभलप छैन। अनि त्यसपछि के थियो कि त्यहाँ मतलब कुनै सरकारी अफिस त्यहाँ त्यस्तो छैन केही, न हेल्थ पोस्ट छ न केही छ, होइन र?
अब हुन त होला, अब त्यसो हामीले नदेखेको हो, हुन चाहिँ होला, किनभने त्यस्तो टुरिस्ट प्लेस भएको ठाउँमा त त्यस्तो हस्पिटल प्राइमरी हेल्थ केयर त होला, हो कि
नदेखेको हो। Yes exactly.
होला, त्यो हामीले त्यो एक्सप्लोर गर्न
नै दुधो दाइ?
Yeah
पाएनौँ होइन।
पाएन, तर Primary health care त होला।
yes yes.
तर ओभरअल भन्नुपर्दाखेरि is a heaven, just a combo of heaven.
अब यदि त्यसको राम्रै, यदि राम्रोभन्दा राम्रो भ्यू लिनु छ भने तपाईँ जानु, मस्त एक दिन बस्नु, राति राति ठ्याक्कै 4 बजे उठ्नु, तारा सँगसँगै पहाड हेर्न मिल्छ,
त्यहाँ जानै पर्यो एकचोटि। अनि भोलिपल्ट बिहान 4 बजे उठ्नुहोस्, पहाड हेर्न, हिमालय हेर्न र त्यहाँको
तारा छोपेपछि पहाड हेर्न मिल्छ। र पहाडमा अर्को एउटा के छ, जब घाम लागेपछि रातो पहाड हेर्न मिल्छ।
रातो पहाड हेर्न मिल्छ र सूर्य उदय कसरी हुन्छ त्यहाँ त्यो चाहिँ हेर्न मिल्छ है।
अब गुरुङको जनजातिको व्यवस्थापन कसरी भयो, त्यो कसरी बाँच्ने गर्थ्यो, त्यसको गाउँ गाउँ हामी एक्सप्लोर गर्न पायौँ, अझै ट्रेडिसनलहरू हेर्न मिल्यो।
त्यो सब कुरा ट्रेडिसनल वेल ड्रेसहरू होइन, ड्रेसिङको कुराहरू।
अब कुरा आयो, अब हामी पोखरा रिटर्न आइसके।
अहिले हामी पोखरामा छौँ आज होइन, आज लास्ट नाइट हो हाम्रो आज।
अब हामी हाम्रो होटल
अनि आज हामी यहाँ चाहिँ कुन होटलमा रे, गुरु ग्रान्ड थियो होइन, गुरु ग्रान्ड होटलमा छौँ आज।
गुरु ग्रान्ड होटल भनेर छ, जुन 60 नम्बर स्ट्रिटमा स्थित छ, 8 नम्बर स्ट्रिट, स्ट्रिट नम्बर 8मा स्थित छ।
16 होइन 8 नम्बर, स्ट्रिट नम्बर 8मा स्ट्रिटमा छ,
अब त्यसमा हामी आज बसोबास गर्दै हो।
बस्नेछौँ।
आज भनेको हाम्रो डेस्टिनेसन त्यही हो। अब भोलि हामी आफ्नो बाटो लगाउँला र पर्सिदेखि हाम्रो class।
भोलि हामी आफ्नो बाटो काठमाडौँ लाग्ला। Class.
Thank you.
Thank you for watching this video and like and subscribe this my channel and.